लक्ष्मण र म बालीमा छौँ। कसरी?
यहाँ सुत्नु कति मजा आउँछ होला उयो कालो ढुङ्गामा होइन, हावा चलिरहेको होला आनन्दसँगले।
कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो, शीतल हो।
त्यहाँभन्दा यताको अलिकति हावा ऊ छ, चिसो टाइपको छ क्या हो।
पारी त्यो गाउँ।
त्यो गाउँमा बिर्तामोडमा चाहिँ यस्तो यस्तो रोड बनिसकेको छ है त। आमामा, अब कसले रोक्छ त विकास हुनुबाट हाम्रो देशलाई? हामी एकदम आशावादी छौँ। रोडहरू चाहिँ यही तरिकाले निर्माण हुँदै जान्छ। जुनसुकै सरकारले बनाए पनि एकदमै उहाँहरूलाई we are thankful.
तर नितेश खतरा खेल्दो रहेछ।
नवीन बास्कोटाको तारिफ बा। Okay guys, welcome back to another vlog of Bharat Hangkhupsa vlog है। र आजको भ्लग मेरो जेठु लक्ष्मणसँग चाहिँ मेरो प्रायः जसो कामको लागि चाहिँ डिफ्रेन्ट ठाउँ चाहिँ हामी भिजिट गर्नुपर्ने हुन्छ। सो आज पनि त्यस्तै हाम्रो चारालीमा सँगै उसको क्लाइन्ट एकतिर छ अनि मेरो पनि ती चारालीमै नेक्स्ट साइड छ। सो हामी एकैचोटि जाँदैछौँ। ल मलाई चाहिँ वेट गरिरहेको छ, he is there, म जाँदैछु है त। हो हो, फेरि पनि
Hello mister Bharat Hangkhupsa vlog.
के छ त जेठुको खबर?
एकदम ठिक छ, आज म एकदम ठिकै छ।
के गर्दै हुनुहुन्छ? I'm so sorry for late है,
पेसेन्ससम्ममा चट्टसँगले आज काम हुँदै हुँदै मेरो ज्वाइँसँग आज घुम्नु जानु पर्यो।
पेसेन्स छ होइन त? ओके ल, हाम्रो चाहिँ दुईजनाकै अब फर्निचरको काम, आफ्नो आफ्नो क्लाइन्टसँग भेट्छौँ। ठाउँ पनि एउटै ठ्याक्क परिरहेछ अनि कन्फ्युज पनि छौँ होइन, कतै एउटै क्लाइन्ट होइन भनेर। ओके, जस जो प्रायः जसो हाम्रो त्यस्तो भइरहेको हुन्छ होइन, अनि तर हामीले त्यसलाई कसरी सर्ट आउट गरी पनि रहेको हुन्छौँ।
त्यो चाहिँ हुनसक्छ है।
ल अब हामी जाँदैछौँ हाम्रो यात्रा कतातिर त?
हाम्रो यात्रा अब चाराली हुँदै बुधबारे हुँदै हामी आज झुलुङ्गे पुल हेर्न जान्छौँ होला हौ।
झुलुङ्गे पुल साँच्चै
झुलुङ्गे पुल बनेको छ अरे त्यहाँनिर
मैले नि सुन्नु चाहिँ सुनेको थिएँ, तर मलाई पनि थाहा छैन। मलाई पनि जानु चाहिँ मन लागिरहेको थियो। आज लकी डे। लास्ट टाइम चाहिँ हामी दमक गएको थियौँ है, दमकमा पनि उसको काम थियो अनि मेरो पनि थियो। अनि यस्तै चाहिँ अब जेठुले मेरो ड्रिम लाइफ जिरहेको छ अहिले, मेरो इन्सपिरेसन पनि हो होइन, काइन्ड अफ लाइफस्टाइलको चाहिँ।
एकदम फेरि एकदम के भन्छ फिजिकल्ली चाहिँ मेरो फेरि इन्सपिरेसन हो नि भरत, एकदम फेरि।
ओके, भनेको मतलब we have a give and take relation होइन। कुनै कुनै कुरा चाहिँ मान्छेमा ल्याक हुन्छ होइन, त्यो कुरा चाहिँ कोही अरूबाट सिक्न पाइन्छ होइन। अनि कुनै कुनै चाहिँ अरू मान्छेमा पनि ल्याक हुन्छ, त्यो चाहिँ आफूबाट पनि सिकिरहेको हुन्छ होइन। त्यही कुरा नै हामीमा चाहिँ भइरहेछ। त्यही भएर हाम्रो के छ, आजदेखि प्रोटिन सेक जेठुले मलाई मगाइदिँदै हुनुहुन्छ। कति बेला आइपुग्छ त?
ओके, यो भरे बेलुकासम्म आइपुग्छ होला, भोलिसम्म फुल्लिन्छ।
आइपुग्छ
भोलिसम्म मिस्टर झापा भिजा
भोलिसम्म। ओके ल, भोलि आउँछ, पर्सिसम्म चाहिँ म निकालेर देखाउनु पर्नेछ। ओके ल, यात्राको क्रम यस्तै छ है त। ल बिर्ता मोडमा चाहिँ पुरा घाम लागिरहेछ।
सिट बेल्ट माग्दैछ, कडा कडा।
ओके, सिट बेल्ट माग्दैछ, I'm so sorry. ल सिट बेल्ट लगाइहालेँ। ल बिचबिचमा म क्लिपहरू लिन्छु है त है, अहिलेलाई मैले क्लोज गरिदिएँ एकछिनको लागि चाहिँ। जाँदैछौँ हरियाली रोडबाट क्रस। यस्तै छ झापाको वेदर चाहिँ,
गर्मी छ गर्मी,
डढेर कालो भइसक्यो, जेठुको फेस चुक्ना भइसक्यो यहाँनिर।
त्यस्तो होइन हौ, सनस्क्रिन लगाइदिएको बुढीले।
वा, यस्तो माया गर्नुहुन्छ हाम्रो दिदीले चाहिँ। सनस्क्रिन मलाई पनि ल्याएर चाहिँ दिएको छ। कन्याम पुगे जस्तै हुन्छ चिया बगान देख्दा चाहिँ, तर यो कन्याम चाहिँ होइन है। यहाँनिर एकचोटि कस्तो लडेको नि यार म र अब्बु।
यहीँनिर यस्तो राम्रो बाटोमा चाहिँ कस्तो लडिछ।
यहाँनिर त्यति बेला कच्ची थियो, कस्तो भएको भन्न, ऊ यहाँनिर चाहिँ तेरो घाँसेहरू चाहिँ घाँस दाउरा गर्ने आन्टीहरू चाहिँ क्रस गरेको थियो कि मेरै छेउमा आइपुगे जस्तो लाग्यो क्या। त थिइनस् उता, त्यो योगेश भाइले त डालामा झरेर गयो कुदाउँदा।
डालामा झरेर। अह
थिइनस् गोपाल दाइ, म मात्र हो क्या हो त्यति बेला हतार क्या गेम खेल्नु हतारमा। ल हाइवेमा आइपुग्यौँ। हाइवे यस्तै छ यी हाम्रो झापा अब बिर्ता मोड टु बुट्टाबारीको
धुलै धुलो,
धुलै धुलो छ। धन्न यहाँ जेठुको गाडीमा अलिकति सेफ फिल हुन्छ मलाई होइन।
ज्वाइँलाई जोगाउनु पर्यो नि हौ।
त्यही त, हिरामा होइन दाग लाग्नु दिनु भएन नि त, दिनु भएन।
दाग लाग्न दिनु भएन, दाग त लाग्दैन हिरामा खासमा।
प्रो भइसक्नु भएको छ, चुइँ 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 गर्दै काट्दै हुनुहुन्छ। हामी अलिक छिटो जन्म्यौँ होइन,
अलिकति छिटो जन्मियौँ, अब 2 वर्ष पछाडि अलिक उ हुनु पर्थ्यो,
हाम्रो अलिकति छिटो जन्मेको
जेन अल्फामा जन्मिनु पर्थ्यो।
जेन अल्फामा यो अब आउने कतिदेखि हो जेन अल्फा चाहिँ?
खै कहिले हो र?
जेएनजीमा पऱ्यो त चाहिँ परिनस् नि।
जेन अल्फामा चाहिँ अब हाम्रो छोराछोरी जन्मिन्छ होइन नि, जेन बेटा अल्फा बेटामा जन्मिन्छ।
म पनि जेएनजीमै पर्दो रहेछु क्या। ल फाइनली हामी चाराले आयौँ र म चाहिँ अब मेरो मिसनमा लाग्छु। ओके जसरी पनि डिल ओके गरेर पैसा सैसा एडभान्सेस पनि थापेर आउने है।
ओके ल एकदम काम डिल ओके गरेर आउनु, पोजिटिभ रेस्पोन्स है।
ल ओके ओके ल मोबाइल
फोन छोड्नु भएको छ त यहाँ।
ए राम्रो काम गरेछ नि त हाम्रो ज्वाइँ साहबले। कसको नम्बर माग्नु हो?
कहाँ हुनुहुन्छ र? ए भरत त सँगसँगै हुनुहुन्छ होइन?
त्यहाँनिर कि
अँ
त्यहाँनिर त्यो एउटा नम्बर सेभ छ कि पठाइदियो त त्यो के हङकङ हङकङ।
मेसेन्जरमा, ल मेसेन्जरमा।
हुन्छ।
ल यस्तो यार है त पुगिसकेको थिइस्?
अँ पुगिसकेको थियो, जान आँटेको थिएँ घर।
ए तेरिका।
के भनेको
Okay we are back after our measurement. अलिकति होइन छप्प भएर आएको छौँ हामी। अब चाहिँ हामी पुल झुलुङ्गे पुल मात्र होइन, हामी अब अलिकति बन्जी हान्ने टाइपकै ठाउँमा पुगेर आउँछौँ जस्तो छ है। ओके ल मेरो पनि मेजरमेन्ट भइसकेको छ एन्ड लक्ष्मणको पनि। सो उसले चाहिँ मलाई यहाँनिर लिन आएको छ। ओके अब हामी जाँदैछौँ, यो चाहिँ इलाम जाने बाटो हो स्टिल।
हेलो हजुर हजुर सेभ गरे
ल यतिकैमा हामी हाम्रो रमेश साथीको ससुराली गाउँ पनि आइपुग्यो होइन।
यही हो, हात्ती आउनु यही हो।
अँ थाहा थिएन, यहीँ हो, यहीँ हो, यहीँबाट छिर्छ। रमेशले एकदम मिस गरेको होला है। This is Ramesh ससुराली गाउँ।
रमेशलाई पनि हामीले बुद्धनगरबाट मिस गऱ्यौँ,
ए दिदी त यतै हुनुहुन्छ जस्तो छ। अँ बुद्धनगर नत्र गोलकिपर त्यो भएको के हुन्थ्यो होइन
तर नितेश खतरा खेल्दो रहेछ।
है।
नितेशलाई अब सक्दैन रहेछ।
नवीन बास्कोटाको तारिफ बा।
तर एक गोल चाहिँ हालेँ मैले, हाल्छु चाहिँ भनेको थिएँ, अनि हालिनँ त एक गोल कसरी हालिनँ म?
ए हाल्दिस्? ए हामी कुरा त हुँदै थियो, क्लिन सिट थियो त त्यसको एक गोल नखाएको। मलाई सबै गेममा नखाएको यही गोल गेममा खाइन्छ नि फेरि, त्यहाँ मजाले फेरि खेल्ने तिमीहरू भन्थ्यो क्या डिफेन्सरलाई।
ला
ओके चारालीबाट माथि हामी बुधबारे बजार आइसकेको छौँ। यहाँबाट माथि जति डाँडा देख्नुहुन्छ त्यो चाहिँ हाम्रो कन्याम साइड है त। ओके हामी उकालो लाग्दैछौँ अहिले है, यात्रा उकालोतर्फ जाँदै। एकचोटि थाहा छ यहाँनिर हाम्रो आइदस दाइको बाइक यहाँनिर अबु र मलाई
नचढेको।
जमानामा यहाँबाट आउँदाखेरि टक्क नचढेर माथि मोमो खाएर ड्राई पिकनिक गएको, तँ सुजा म र अबु गएको। मेरो चाहिँ बाइकले ठेलेन, तेरो स्कुटी थियो जस्तो लाग्यो मलाई। स्कुटर चाहिँ लास्टमा गएर यहाँ माथि खाएको। यता
यहाँबाट चाहिँ शीतल हुँदै जान्छ है।
ल यहाँ पनि त्यति शीतल हुँदैन कि, ठ्याक्कै त बोर्डर पुग्ने पुग्ने बेला। मैले यहाँ मेरो फार्म हाउसको लागि मैले जग्गा हेरिसकेको छु, यता अलिक मासतिर
यतापट्टि अलिक मासतिर
होइन, त्यहाँ हाफपेन्ट चोकबाटै माथि नै हो नि कहाँ यो त।
हाफपेन्ट चोक कटेर, हाफपेन्ट चोकमा तेरो एउटा मेमोरी छ अरे नि हो।
हाफपेन्ट चोकमा मेरो त्यस्तो खासै मेमोरीहरू त केही छैन।
ओ my God, मान्छेहरूको भिड, भाइरल भिड,
ओ यो भाइरल रुखमा पनि आइपुग्यौँ हामीलाई है। जति पनि तपाईँहरूले बुधबारे यो रोडको चाहिँ भाइरल रुख सिरिजको फुल भनेर हेर्दै हुनुहुन्छ नि टिकटकभरि, हामी त्यहाँ आइपुगेको छौँ। ओके
मान्छेको भिड लागेको छ।
पार्किङ यता, मान्छेहरू यता।
ल हेर त, हेर न
ओहो my God, मान्छेहरूलाई एकदमै फ्री हुनुहुन्छ।
मान्छेहरूको भिड हेर त, ल रमाइलो।
ल रमाइलो गर्नुपर्छ है सबैजनाले।
ओ my God,
मेलै भएछ यार यहाँ त, चमेली
चमेली चमेली तिमी नै हो मेरो मनभरि।
परेछ बाफ्रे। जस
ल भरत भरे आउँदा निस्किनु पऱ्यो एकचोटि।
निस्किनै पर्ने भयो यहाँनिर त एकदम। हामीले त हामीलाई पनि एकदमै यो फुलभन्दा पनि यहाँको माहौल पो ठिक लाग्यो त होइन। माहौलमा हामीलाई पनि त्यहाँनिर सामेल हुन मन लाग्यो है, किन भन्दाखेरि हामीले धेरै कुरा प्राकृतिक र के अरे
के भन्नु, आर्टिफिसियल
प्राकृतिक आर्टिफिसियल ब्युटिनेस पनि हामीले त्यहाँनिर देख्नमा पायौँ। सो हामी एकदमै प्लान गर्छौँ अब यो आफ्टर यो त्यो चाहिँ फेरि behind the camera behind the vlog हुन्छ है।
डर पो लाग्न थाल्यो त मलाई त, कस्तो बाटो आइदियो हो यहाँ।
ओहो हामी अर्को क्लाइन्टलाई भेट्न गएको, डरै लाग्यो होइन फेरि। एन्ड हाम्रो चाहिँ कामको चक्करमा पानी पिउनै बिर्सेछौँ, सो हामी पानी पिउँदैछौँ। आन्टी लिनुहोस् ल। ओके जेठु
ओ my God, कस्तो चिसो रहेछ यार।
पुरा चिसो हो फेरि यो कि नर्मल मागौँ त?
एउटा नर्मल नि चिसो।
एउटा नर्मल पनि दिन्न ल आन्टी, मिक्स गरेर खानु पऱ्यो, साह्रो चिसो भयो हामीलाई ल, एकदम थर्स्ट भइरहेछ।
अब यतातिर कफी त छैन, हामी क्याफे सोले जान्छौँ होला। बिर्तामोडको one of the best cafe, पूर्वको one of the best cafe. ल पछाडि के आयो फेरि? ल है, पहाड जाने बाटो चाहिँ यस्तै छ है। मेरो कपालको प्रायः यो साइडको अलिकति मिलिरहेको हुँदैन। हाम्रो यात्रा चलिरहेछ। चमेली चमेली एकदम क्लिन हुन्छ यो ठाउँ चाहिँ। अलमोस्ट पानी पर्दाखेरि पनि धरानको जस्तै अलिकति स्लोपी छ होइन, त्यही भएर चाहिँ यहाँ जति नै फोहोरहरू जम्नु पर्दैन मैले। ओके ल, झुलुङ्गे जाने बाटो चाहिँ सुनमाईबाट तलै पो रहेछ त है। ल
त्यो अर्को बाटो सुन्नु
के हामी जाँदैछौँ, अलिक माथितिर नै रोड बनाइसकेको जस्तो छ। म चाहिँ एकदमै अननोन थिएँ क्या, त्यस्तै छ क्या।
पुल छ भनेर
पुल छ भन्ने मलाई थाहा थियो, सोसियल मिडियामा मैले देखेको थिएँ, तर एक्ज्याक्ट लोकेसन चाहिँ म अलिकति माथितिर कतै होला सोचिरहेको थिएँ।
मैले चाहिँ सपनामा देखेको थिएँ क्या, तर साँच्चीकै रहेछ।
हो
हो, अनि मैले आज सोधेँ त्यहाँ झुलुङ्गे पुल छ भनेर मैले सपना देखेको थिएँ क्या, साँच्चीकै रहेछ।
अनि यता डब्लुबीबाट पनि टुरिस्टहरू आउनु हुँदो रहेछ कि यहाँनिर। ओके फाइनली झुलुङ्गे पुल आयो। Okay let me go outside है त, बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई। ल हामी बाहिर आइसक्यौँ। झुलुङ्गे पुलमा हामी चढ्नुलाई अब यताबाट जान्छौँ है। त्योभन्दा अगाडि चाहिँ हामी हल्का कोला खान्छौँ। यहाँको कोला चाहिँ दामी दामी नै छ यहाँ। ल म चाहिँ कोला हान्नु थालेँ।
यसको अर्डर त ल्याउनै बाँकी छ, डार्क ग्रे हो, ल्याएको छैन।
ल
त्यसको सबै फिनिसिङ गरेर छोडिराख न।
काम ताजा रोटी पनि छ यहाँनिर, मार्केटै छ है यहाँनिर रोटी सोटी। तर यहाँको अर्ग्यानिक चिज नखाएर लक्ष्मणले चाहिँ उसले खायो चिज बले। ल हामी अब झुलुङ्गेको टप स्टार्टिङ पोइन्टमा छौँ। पारी जानुपर्छ नि त होइन?
तिमी पारी त्यो गाउँ
त्यो गाउँमा
ओइ ओइ
ए ल तिमी पारी। रमाइलो ठाउँमा जस लिएर आयो, मलाई खुसी लाग्यो।
यता चाहिँ खिच्न, अब चाहिँ खिच्न यताबाट, यताबाट चाहिँ खिच्न।
ए यताबाट यसरी ल झुलुङ्गे पुल हामी खिच्दैछौँ यहाँनिर।
अब झुलुङ्गे पुल
अब फोटो यो भिडियो हाम्रो सम्झनाको लागि। आफ्टर सम इयर्स जब हामी हुन्छौँ युएसको डेला याचमा, त्यति बेला हामी मिस गर्छौँ यो भ्लगहरू होइन।
याचमा, प्राइभेट याचमा,
जाउँ ए बालीमा, बाली त कहाँ, हामी बाली त्यहाँ नजाने, बाली त नर्मल भयो नि त।
बालीमा हौ, बालीमा।
दामी ल, तर होटलहरू लाइन पनि दामी रहेछ यहाँनिर है। ट्याक्क खाजा साजा सेलरोटी चटपटे कोला के खाने तपाईँले अब? यो दोकानको चिज खाने कि अर्ग्यानिक चिज खाने, एभ्रिथिङ सबै एभाइलेबल। ल जाउँ। ल झुलुङ्गे पुलको इन्ट्री स्टार्टिङ। ल
म कहाँ भरत फाइनल डेस्टिनेसन भएन के गर्नु?
फाइनल डेस्टिनेसन हो, फाइनल डेस्टिनेसन होइन कि यो चाहिँ झऱ्यो भने के गर्नु होला यो चाहिँ।
ए
ल अब हामी चाहिँ प्रायः जसो यहाँ पौडी खेल्न जान्छौँ गर्मी भएपछि। कहाँ भन्दाखेरि तपाईँलाई देखाइहाल्छु ल। एकदम यो एरियातिर, यो चाहिँ सुनमा एरिया है। मोस्ट अफ the झापाको मान्छेलाई चाहिँ थाहा छ सुनमा एरियाको बारे चाहिँ। हावा चल्दा चाहिँ डरै लाग्ने रहेछ यार यहाँ। ओके मकैबारी पनि छ है तलतिर। अर्को झुलुङ्गे पुल पनि रहेछ है तल।
पर
सुसाइड पोइन्ट कहाँनिर छ? यहाँबाट माथिल्लोपट्टि पो रहेछ नि सुसाइड पोइन्ट चाहिँ। यहाँको यस्तो गर्मीमा होइन, यो तलको पानी देख्दा कस्तो लागेको छैन? गएर एक दुई डुब्की हान्नु जस्तो लागेको छैन?
हजुर,
झुलुङ्गे पुल चाहिँ कहिले चढेको तैँले फर्स्ट टाइम?
First time है, थाहा
अँ कि मैसँग हो फर्स्ट टाइम? बाख्राहरू पनि तल बा चरा। अब यहाँबाट देखिँदैन त्यति होइन लेन्सले। नेपाल ब्युटिफुल छ क्या होइन त, नेचुरल छ क्या सबै कुरा, एकदम ब्लेस्ड।
नेचुरल क्या।
साँच्चीकै भित्र तरिकाले एकदमै डिप सोच्ने हो भने एकदमै नेपालीहरूले चाहिँ ब्लेस सोच्नुपर्छ है। इफ तपाईँहरूले चाहिँ खानु बस्नु मात्र पाउनु भएको छ भने होइन त।
मान्छेले नत्र कहाँ यस्तो यस्तो कुरा त देख्नै पाउँदैन नि विदेशमा बस्नेहरूले। ओन्ली कङ्क्रिट सहर होइन, बिल्डिङ्स, लाइट्स, that's all. यहाँ त बाफ रे के के रिभर्स, माउन्टेन्स, हिल्स।
हो।
के चाहिँ मुनि, ए मुनि के गर्दैछ, मुनि मान्छेहरू के के गर्दैछ यस्ता। तर मलाई यो क्यामेराले अलिकति यो अलिकति आउट अफ this यो ब्रिजबाट बाहिर चाहिँ लानु मन लागेको छैन, किनभने एकदमै के चाहिँ
अब यो यस्तै भयो होइन, सानो झुलुङ्गे पुल आयो भरतपुरमा छिट्टै भोटेकोसीबाट हाम हाल्ने है।
हेलो
है
बडो रेखा थापाले हाम फालेकोबाट।
अँ
ओके, यो ब्रिज क्रस गरिरहेको छौँ हामी यति बेला, मिडलमा छौँ। मिडलमा लक्ष्मणजीले चाहिँ एकदमै यहाँको एकदमै भ्यूहरू इन्जोय गर्दै हुनुहुन्छ आफूले सक्ने तरिकाले, आफूले सकेसम्म। सो बिर्तामोड पुगिसकेर चाहिँ मिस नहोस् कि त्यहाँ मैले यहाँ देखेकै थिइनँ यार, यो पार्ट चाहिँ मैले हेरिनँ नि भन्ने नहोस् भन्ने तरिकाले है त। ओके, यहाँ भ्लगले गर्दाखेरि लुक्दै हुनुहुन्छ है मान्छेहरू,
सिनमा देखा न तेरो अनुहार देखेर
सिन देखाइरहेको छु त। ल यहाँ अप्ठ्यारो मानौ के कसरी,
यहाँ सुत्नु कति मजा आउँछ होला उयो कालो ढुङ्गामा होइन, हावा चलिरहेको होला आनन्दसँगले।
वाह यस्तो छ है। जब घर बिल्डिङ सब भयो नि, अब अन्तिममा आएर कहाँ सुत्ने अरे, ढुङ्गामा सुत्ने अरे, त्यही पनि त कालो ढुङ्गामा उतलको। That's the यार रिच गाई, रिच पिपलहरूले चाहिँ अलवेज सिम्पल लाइफ चाहिँ होइन इन्जोय गर्दा चाहिँ उनीहरूलाई एकदमै होइन त्यो खालको ड्रिम ड्रिम।
यत्रो रिच बनाइस् तैँले मलाई।
अनि तेरो सबै घर बनिसक्यो, बिहे गरिसक्यो होइन, रुम पनि मजाले सजिसकेको छ है, विथ इन्टेरियर डेकोरेसन होइन।
ए
अनि अन्तिममा आएर चाहिँ लास्टमा ढुङ्गा, खोलाको छेउको ढुङ्गामा सुत्ने भनेर प्लान गर्दैछ। It means luxury लाइफमा पनि सेटिस्फ्याक्सन छैन। ल गेस कुन चाहिँ ब्रिज हो है गाइज, यहाँ हामी कहाँ छौँ भनेर चाहिँ होइन, बाली पुरै लक्ष्मण र म चाहिँ बालीमा छौँ, मिडल ब्रिजको मिडलमा छौँ।
we are in Bali.
तल यहाँबाट हाम फाल्यो भने चाहिँ सिधै
डोरीबाट हाम फालौँ।
डोरी बाँधेर। ल ओके, नेक्स्ट साइड हाम्रो इन्डिङ पोइन्ट चाहिँ यता छ, हामी यतातिर पनि जाँदैछौँ। इन्ड पोइन्टमा गएर एभ्री टाइम चाहिँ हामी अर्को साइडबाट हेरिरहेको हुन्थ्यौँ, आज चाहिँ हामी ट्याक्कै त्यसको पारिपट्टि नै गएर हामी यहाँको भ्यूको मजा लिन्छौँ है त। कस्तो हुन्छ होला, कस्तो छ होला त्यो ठाउँ भनेर कति सोचिरहेको हुन्थ्यौँ क्या हामी यो किनभने यो पारि त हाम्रै लाइक रोडवेमै पर्छ नि त। सो यसको अब अर्कोपट्टि चाहिँ जानु सकिरहेको हुँदैन नि त, पुरा टाइम लिन्छ। सो आज चाहिँ यो ब्रिजले गर्दा चाहिँ यसले हाम्रो पारि जाने सपना पनि पुरा भएको छ।
ल ठ्याक्क मैले भने जस्तो भेट्यो है, ऊ पर जुम गरेर देखाइदिनु त।
जुम चाहिँ जुमै हुँदैन कि यहाँबाट, द्याट
हो आनन्दसँगले सुतिरहेको छ टक्क छारी मारेर त।
रिल्याक्स गरेर होइन, कहाँ छ उपर
ल रिल्याक्स तरिकाले।
चट्ट होइन, गाई चरिरहेको छ है।
अँ
जाउँ, ठिकै छ। मान्छेले
यो चाहिँ उता गएर चाहिँ कहाँ भेट्दो रहेछ यो यत्रो ठुलो स्पेस चाहिँ कता छ उता रोडपट्टि क्रस चाहिँ?
खै यो कहाँ छ कहाँ छ, त्यसको लागि हामी अब एक वर्षको
ड्रोनैले हान्नुपर्छ माथिबाट
छुट्टी निकालेर आउनुपर्छ यसको इन्भेन्सन, यसको इन्सपेक्सन गर्न अलिकति।
इन्जिनियर होइन।
ए सुसाइड पोइन्टलाई नि हेरिदिउँ न आज होइन। ल हामी चाहिँ एकदमै पिस प्लेसमा आयौँ, तर यहाँको यो
फार्मले हल्का
फार्मले चाहिँ हल्का डिस्ट्र्याक्ट। झोलुङ्गे पुल यताबाट आएको हामी एकछिन बस्छौँ यहाँनिर।
रमिते
ओ बर पिपल, बर पिपलको जोडी जस्तै हुन्छ हाम्रो।
यहाँबाट धुलाबारी निस्किने रहेछ ऊ धुलाबारी, ऊ धुलाबारी सेकेन्डरी स्कुल।
यहाँबाट ल कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो, शीतल हो।
शीतल छ है। त्यहाँभन्दा यताको अलिकति हावा ऊ छ, चिसो टाइपको छ क्या हो। यता पनि छ बाटो, यताबाट पनि जाउँ, एक्सप्लोर गरेर आउँ।
भयो यहाँबाट त अब कहाँ पुग्नु पर्यो, उता त्यो हामी गोल खेलेको गाउँ पुग्छ अब त।
कहाँ गोल?
हो अर्कोलाई निकालिदियो नि 2 मिनटमा।
ए उता हो बाउन्डागी। ए होला है, बाउन्डागी चाहिँ पुग्छ जस्तो लाग्यो मलाई यो।
यता यताबाट सिधै खेल्यो भने त्यसै त होला।
ल यहाँको भ्यू हेरिहाल्नु होला। सुसाइड पोइन्ट चाहिँ माथि छ, यहाँबाट धुलाबारी जाने रहेछ। के गर्नु, फर्क्यौँ हामी?
फर्किनुपर्छ होला हौ,
ल जाउँ फर्क्यौँ त्यसो भए। ल हामी ब्याक टु हाम्रो ठाउँ। खासै खासै त भन्नु राम्रै छ जस। अलिकति यहाँ फार्मले चाहिँ अलिकति, कुखुरा फार्मले चाहिँ अलिकति दुर्गन्ध फैलाएको छ। स्टुडेन्ट स्कुल छ जस्तो यता चाहिँ, स्कुल छ कि जस्तो लाग्यो मलाई यता चाहिँ। यस हजुर फिक्स स्कुल छ। केटाकेटीहरूलाई सबलाई थाहा हुन्छ अहिलेको जमानामा चाहिँ ब्लग हो भनेर होइन, हात उठाउँदैछ। ओहो ल है ल, हामी यति बेला चाहिँ बिर्तामोड आइपुगेका छौँ। यहाँनिरको वेदर पनि एकदमै राम्रो छ होइन। बिर्तामोडमा चाहिँ यस्तो यस्तो रोड बनिसकेको छ है त, आमामा। अनि अब कसले रोक्छ त अब विकास हुनुबाट हाम्रो देशलाई? हामी एकदम आशावादी छौँ होइन। अब नेपालको जति पनि रोडहरू चाहिँ छ यही तरिकाले चाहिँ निर्माण हुँदै जान्छ। अनि यसरी नै हामी नेपाली सम्पूर्ण जनताहरूले चाहिँ एकदमै के भन्नु दुःख ट्राभल गर्दाखेरि पनि एकदमै इन्जोय गरेर गर्न सक्छौँ भन्ने मलाई लागेको छ। ओके ल, जुनसुकै सरकारले बनाए पनि एकदमै उहाँहरूलाई चाहिँ thank you, we are thankful है त।